चेलीबेटीलाई, हाम्रा बुहारीलाई कुनै वस्तुसँग तुलना गर्ने होइन कि हामी ट्रायलमा 7 वर्ष 15 वर्ष राख्ने, हामी कुनै गाडी किने ट्रायलमा भनेर त्यसलाई परीक्षण गर्ने, मन लाग्यो भने त्यसलाई राख्ने, मन लागेन भने फिर्ता गरिदिने भन्ने कुराहरूलाई यसरी चाहिँ नि वैवाहिक अङ्गीकृतको नागरिकता दिनलाई चाहिँ नि ट्रायल बेसिस भनेर त्यसलाई चाहिँ नि परीक्षण भनौँ या त्यसको चाहिँ नि 7 वर्षसम्मको निगरानी गर्ने र उचित ठहरेमा अनि बल्ल दिने भन्ने कुराहरू त्यो सम्भव छैन।
अन्तरिम संविधानमा तत्कालीन अवस्थामा जुन राजनीतिक शक्ति थियो त्यसको बीचमा सन्तुलन गरेर ल्याएको हो र त्योभन्दा अगाडि पनि जुन व्यवस्था थियो त्यही व्यवस्था वस्तुपरक छ, वस्तुनिष्ठ छ, त्यसलाई निरन्तरता दिउँ भन्ने हो।
जुन अनि जुन पास गरेका अथवा विधेयकहरू छ र त्यसमध्येको पनि भूमि संरक्षण सम्बन्धी जुन संशोधन विधेयक छ लगायतका जुन हामीले निर्वाचन बेला जनता कोही पनि भूमिहीन हुनुहुने छैन, कोही पनि जनता अनि त्यसपछि तपाईँको आवासविहीन हुने छैन भन्ने जुन भनेका थियौँ र संविधानले प्रत्याभूत गरेको जुन दलित लगायतका अनि हरूको हकमा अनिवार्य आवासको जुन हक छ, यस विषयमा पनि यो संशोधन पास गरेको छ, सरकारले गरेको भएको हुनाले हामी यी विषय यावत विषयहरू लिएर जनता
अहिले जसरी नागरिकता विधेयकलाई होइन एउटा त मन्त्रालयले जुन प्रस्ताव गरेको छ त्योभन्दा पनि फरक समितिले जसरी अगाडि बढ्न खोज्यो त्यसमा एउटा, किनभने यो राष्ट्रिय सरोकारको विषय हो।
तर सत्तारूढ दलका सांसद भने नागरिकता जस्तो विषयलाई हल्का रूपमा लिन नहुने भन्दै संविधानको मर्म अनुसार वैवाहिक अङ्गीकृत नागरिकता दिँदा समयसीमा राख्नुपर्ने तर्क गर्छन्।
यदि 63मा फर्किने भनेर यदि नेपाली कांग्रेस अथवा कुनै पनि दलले भन्छ भनेदेखि तपाईँको संविधानलाई संशोधन गर्नुपर्छ अथवा 63को संसदीय संविधानमा लाई कार्यान्वयन गर्नुपर्छ भन्ने अर्थ लाग्छ। त्यसैले 63मा त थुप्रै कुरा हो, जस्तै जन्मको आधारमा नागरिकता भन्ने छ, नेपालको संविधानमा अहिलेको संविधानमा काहीँ पनि जन्मको आधारमा नागरिकता भन्ने छैन। अब गर्ने के हो त? त्यसैले जे कुराहरू नेपाली कांग्रेसले उठाइरहेको छ यो संविधानका विरुद्ध, आन्दोलनका विरुद्ध, परिवर्तनका विरुद्ध, नेपाली जनताका अधिकारलाई कार्यान्वयन गर्ने कुराका अधिकारलाई व्यवस्थित गर्ने सन्दर्भमा त्यसका विरुद्ध भएको हुनाले त्यो कुरा उठाउनु भनेको सर्वथा गैर जिम्मेवारी कुरा हो।
नेकपाकै सांसद पम्फा भुसाल नागरिकता दिने विषय संवेदनशील हुने भएकाले सबै दलको सहमतिमा मात्र टुङ्गो लगाउनु पर्ने बताउँछिन्।
नागरिकता भनेको बडो गम्भीर विषय हो, संवेदनशील विषय हो, यो राष्ट्रियतासित जोडिएको विषय पनि हो र एउटा पार्टीले अनि यसो बहुमत भनेर पास गर्ने विषय पनि होइन, राजनीतिक सहमति गर्न जरुरी हुन्छ। त्यसैले हामीले नै पहल गरेर समितिमा रोकाएर शीर्ष नेतृत्वले सर्वपक्षीय छलफल गरेर सहमति कायम गर्नुहोस्, त्यसपछि हामी समितिबाट पास गर्छु भनेको छौँ।
सत्ता र प्रतिपक्षी दलको आआफ्नै अडानका कारण नागरिकता विधेयक संसदको राज्य व्यवस्था समितिमै अड्किएको छ। सदस्यहरूबीच मत बाझिएपछि शीर्ष नेतृत्वमा पुगेको विषयमा तत्काल सहमति हुने कुनै छनक देखिएको छैन। जिल्ला ब्युरोको सहयोगमा दिल्ली रिमालको रिपोर्ट।
नागरिकता ऐनका लागि प्रस्तावित विधेयकमा रहेको अंगीकृत नागरिकताको विषय संसदको राज्य व्यवस्था समितिमा पेचिलो बहसमा छ। नागरिकताको सवालमा छिमेकी राष्ट्रहरूको अभ्यास चाहिँ के छ त? एक रिपोर्ट।
संविधान सभाबाट जारी नेपालको संविधान नागरिकताको सवालमा भारतको संविधानभन्दा धेरै उदार देखिन्छ। नेपालका प्रत्येक नागरिकले नागरिकता पाउने संवैधानिक अधिकार छ, तर यो कुरा छिमेकी भारतको संविधानमा उल्लेख नै छैन। संविधान प्रारम्भ हुँदाका बखत जन्मेको वा त्योभन्दा 5 वर्ष अघिदेखि भारतमा बसोबास गरेको व्यक्ति स्वत भारतको नागरिक हुने प्रावधान।